तपाईँ फुटेका सबै काङ्ग्रेस मिल्दा हामीलाई खुसी नै हुन्छ। सबै काङ्ग्रेसहरू मिल्ने र सबै कम्युनिस्टहरू मिल्दा यो देशले विकास निर्माण र समृद्धिको नयाँ युग प्राप्त गर्न सक्दछ। त्यसकारण यो ऐतिहासिक फैसला हामीले गरेका हौँ। अहिले वाम गठबन्धनका पक्षमा देशैभरि जनलहर छ। 32 जिल्लामा जो निर्वाचन भयो, अस्ति मात्र कमरेड केपी ओली र म र माधव टिएनले मात्रै कमरेड माधव नेपाल र मेरो बीचमा कुराकानी भयो र हामीले 32 जिल्लामा 2/3 बहुमतभन्दा बढी प्राप्त गरिसकेको निष्कर्ष हामीले निकालेका छौँ। अब बाँकी जिल्लामा पनि हामी 2/3 र अगाडि बढिराखेका छौँ र हामी यो सबै हामी देश र जनताको पक्षमा, जनताको सुखको लागि, जनताको खुसीको लागि, उनीहरूको समृद्धिको लागि हामी अगाडि बढ्ने संकल्प गरेका छौँ। यहाँ मैले आएर सुने कि मानिसहरूले बडो झुटो प्रचार गर्ने गरेका छन्। वामपन्थीको सरकार बन्यो भने चाहिँ बोर्डर सिल हुन्छ, यो बेकारको कुरा हो। अस्ति मात्रै मेरो भारत सरकारका प्रधानमन्त्रीसँग कुरा भइरहेको छ, निकै राम्रो वातावरण छ अहिले। चुनाव सफल होस्, स्थिर सरकार बनोस्, नेपाल समृद्धितिर लागोस् भन्ने चाहना भारतीय जनताको पनि छ, यति बेला भारत सरकारको पनि छ। चीन सरकार र चीनका पार्टीको पनि नेपालमा शान्ति होस्, स्थिरता होस् भन्ने चाहना छ। कमरेड बलदेव चक्रपाणी खनाल र यहाँका उम्मेद्वारहरू जनताको सुशासनको निम्ति, जनताको विकास निर्माणको निम्ति, यहाँ सिँचाइको निम्ति, मलखापको निम्ति, बाटोघाटोको निम्ति, शिक्षा स्वास्थ्य रोजगारीको निम्ति समर्पित हुनुहुनेछ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, चुनाव जितेर गएपछि चक्रपाणी खनाल मन्त्री हुनुहुनेछ। मन्त्रीको हैसियतमा तपाईँको जिल्लाको विकासको लागि उहाँ आउनुहुनेछ। मन्त्री बनाउने हामीले नै हो, कमरेड केपी ओली र मैले, नेकपा एमाले र हामीले हो। यस जिल्लाबाट शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान गरेका कमरेड चक्रपाणी खनाललाई मन्त्री बनाउँदा हामी सबैको निम्ति र तपाईँ यहाँ उपस्थित सम्पूर्ण जनताको निम्ति, कपिलवस्तुवासीको निम्ति पनि महत्त्वपूर्ण मुद्दा हुनेछ।